हेलो नमस्कार, धेरै धेरै स्वागत छ मेरो युट्युबमा। धेरै दिनपछि फेरि म पनि युट्युबमा जोडिएको छु। आज चाहिँ म स्पेसल विशेष गरी ह्याप्पी बर्थडे पूजा दिदी भन्ने क्रममा छु। भोलि पुस 27 गते पृथ्वी जयन्ती र हाम्रो प्यारी दिदीको जन्मदिन परेकोले आज चाहिँ अब 12 बज्न केही समय बाँकी छ, तर मैले चाहिँ दिदीलाई सरप्राइज स्पेसल बर्थडे गर्नलाई चाहिँ यहाँ बेलुन सेलुन सब रेडी पारेको छु है। 12 बज्न अलिकति बाँकी छ, सो म यहाँ तयारी गर्दैछु गाइज। दिदीहरू सुतिसक्नु त म तयारी गर्दैछु। सायद विपुला उठ्यो नि, अनि विपुलाले पनि म त चुप लाउँछु। आउनु त आउनुहुन्न तैपनि। 12 बज्न 2-3 मिनट बाँकी छ, म यहाँ तयारी गर्दैछु। ढोका त खतरा तरिकाले लगाएको छ है गाइज, तर म बिस्तारै ढोका खोल्छु है। पूजा कोठा। फाइनल्ली होइन, मैले चाहिँ मेरो कोठा उता दिदीको कोठामा दिदी सुतिराख्नु भएको छ नि त, त्यही भएर मैले आफ्नै कोठामा बोलाउने निर्णय गरेँ। तल चाहिँ भ्याएन क्या, यहाँ बेड छ नि त, त्यही भएर यतिमै यति मात्र डेकोरेसन गरेँ, धेरै लामो प्रोसेसमा गइनँ। अनि केक पनि ल्याएको छु, दिदीलाई थाहा छैन, दिदी त सुत्नु, तर यतिखेर पनि विपुलाको ठ्याक्क निन्द्रा खुल्यो, विपुलालाई सुताउँदै हुनुहुन्थ्यो। अनि बाहिर निस्किनु थियो, म त हत्त नपत्त अब दिदी आउनुहुन्छ भनेर चुक्कु लगाएको ढोका। म चाहिँ अब दिदीलाई यहाँ बोलाउँछु यो रुममा चाहिँ, यस्तो जाडोमा सबै साइड लगाएर। ह्याप्पी बर्थडे डियर दिदी, बोलाउँछु दिदीलाई। पानी किन? Happy birthday to you.
Thank you.
के भन्छ?
के हो त यो? के हो?
मान्छे सुत्लान् भनेर त नि। आज के हो, तेलको दियो पनि अहिलेसम्म बलिरहेछ। स्पेसल डे भएर क्या। यहाँ भित्र जान्न, भित्र जान्न।
के गर्छु रे? आउँदैन थियो।
Happy birthday to you दिदी। Happy birthday.
कस्तो सरप्राइज गरेको?
लिन्न।
Thank you so much, एकदम धेरै धन्यवाद।
एकछिन। एकछिन एकछिन।
माइक किन खोजेको ले भनेको त?
माइक कनेक्ट गर्न खोजेको त्यो निद्रामा थियो, त्यही भएर कस्तो मेहनत लगाएर यस्तो झिमक झिमक गर्दै बनाएको, अहिले चाहिँ चुटाइदिएला जस्तो छ। ल, जन्मदिनको धेरै धेरै शुभकामना, लाखौँ लाख वर्ष बाँच्नु होइन, एकदम स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु होइन। अब अरू के भनौँ होइन?
अरू त केही नभनौँ, एकदम धेरै धेरै धन्यवाद। एकदम सरप्राइज भयो यो चाहिँ।
अघिदेखि माइक किन ट्राई गरेको जस्तो लागिरहेको थियो मलाई।
देउडा खान्छु।
मैले कल्पना सोचेको पनि थिएन सरप्राइज बर्थडे मनाइदिनुहुन्छ भनेर। एकदम thank you so much. कस्तो राम्रो हेर्नु न, नसुती नसुती गरेको डेकोरेसन। हामी त मजाले सुतेर एक निन्द्रा नै पुगिसक्यो।
म दुई तिनचोटि हजुरहरूको रुम गएँ होइन, त्यो यस्तो ठुलोवाला पर्दा नि त्यहाँनिर गरमला नबोलिकन सोचेँ होइन, ठ्याक्क विपुला रोइन्, विपुला रुनेर ढोका मार्ने
ए हो।
थियो। अनि त्यही भएर होस् यहीँ बोलाउँछु यहीँ गर्छु भनेर अगाडिदेखि बेलुन फुकेर राखेको थिएँ। बेलुन अझै बाँकी छ क्या, मलाई फुक्दा फुक्दा यस्तो झ्याउ लाग्यो, एक्लै अल्छी लाग्यो, मतलब यति भइहाल्यो नि।
यस्तो राम्रो देख्यो नि त्यो होइन एकदम।
यतिले राम्रो छ।
ल जन्मदिनको धेरै धेरै शुभकामना लिनु।
टिकटकमा पनि हाल्नु पाउँथेँ।
अहिले हाल्नुपर्छ है।
बनाउने हो टिकटक? ल ल बनाइदिन्छु म गाइज। मायालु
ओ बाबा रे, ओ आरा थियो नि उतानिर चाहिँ न हो कान्छी।
आरती त के उतार्नु गाइज, अब यस्तै हो होइन।
कस्तो राम्रो सरप्राइज यार।
ऊ हुन्छ क्या सुतेर उठेर होला नुनका बाख्रा झगडा जस्तै पनि।
होइन, यो अलमल्लमा पऱ्यौँ कि के हो के हो भने जस्तो कि अन्त थाहा भयो भने फेरि मजा पनि आउँदैन होइन।
त्यो भएर थाहा नदिएको नि। के कतिखेर ल्याए के मेसो छ हजुरहरूलाई?
हामी फुकाउनु गएको बेला कति बेला?
होइन त्यतिखेर म 9 बजीखेर लिएर
अहिले हेर हार्दिसु त्यस्तै।
आमामामा कति।
दिउँसो कुरा गरेर आएको थिएँ, अर्डर सर्डर गरेर आएको थिएँ।
हामी कहाँ थियौँ त्यति बेला?
म पशुपति जाँदाखेरि भात खानु जाँदाखेरि अर्डर गरेर गएको,
अनि आउँदा लिएर आउनुभएको?
ल्याउनु चाहिँ कति बेला ल्याएको भनेर क्या?
ल्याउनु चाहिँ हजुरहरूलाई भात दिएर म लिन गएको।
ए आफू पछि खान्छु भनेर हो।
अनि त म तल झर्दा त खाइरहनु भएको थियो खाना।
त्यतिखेर ल्याएर त्यहाँ कुटा कोठामा राखेर अनि गरेर थिएँ।
यो कसरी गर्ने हो?
यस्तो मान्छेलाई
हजुर ए म गरिदिन्छु दिदी, यताबाट गरिदिनु न त, यताबाट कसरी गर्नु?
हो त्यो दिदीले गर्नुहुन्छ।
ल उयो बाल्नु नि त, म यहाँबाट गरिदिन्छु, बाल्दिनु न दिदी।
त्यो लडले एकचोटि हेर्नु
ओके विपुलालाई हेरेर आउँछु है गाइज,
क्राक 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 गर्ने।
टिकटक
म यस्तो यताबाट खिचिहाल्छु नि
ए
दुइटा सँगै। ह्याप्पी बर्थडे टु you दिदी, happy birthday to
thank you,
Happy birthday to you.
you, happy birthday to you dear दिदी। गाइज यता म पनि छु है। कति बलेको छ
भाग्यमानीको धेरै बल छ अरे क्या।
सिद्धियो
यत्तेरिका, यो त स्प्रे त हाल्नै भएन।
यो पर्यो यो पर्यो यो पर्यो।
हिउँ पऱ्यो गाइज, हिउँ पऱ्यो है, हिउँ पऱ्यो यार। हिउँ खेल्न जाने धोको छ तर
कालिन्चोक जानु परेन है।
कहिले पर्नु
यता पनि फालिदिनु पऱ्यो नि त, यो त म चाहिँ फालिदिनु आफूलाई। ल फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you, एकदम धेरै धेरै धन्यवाद। Thank you so much.
गएका दिनभन्दा आउने दिन विशेष रहौँ है गाइज। ल फोटो खिच्नै पाएन यत्तेरिका, के गर्नु, म आफै क्यामराम्यान, म आफै यहाँ त्यो गरिदिनु पर्ने। ल यहाँबाट खिच्छु है म, सक्ने क्यामेरा कहाँ गयो? नाइटमा खतरा आउने रहेछ यार तर।
हो
ह्याप्पी बर्थडे डियर दिदी लेखेको होला। यो प्लान चाहिँ मैले विनय दाईलाई चाहिँ भनेको थिएँ, दाईले पनि मेरो
यसबाट पनि बनाइदिन्छ।
ए हो।
एकदम हटली मैले पनि एकदम सम्झाएको छु भन्नु भनेर भन्नुभएको थियो। दाईले पनि ह्याप्पी बर्थडे भन्नुभएको छ है।
ए thank you so much, धेरै धेरै धन्यवाद। कावासोती हुनुहुन्छ, यहाँ हुनुहुन्न, कामले जानुभएको छ, तर पनि एकदम धेरै धेरै मिस गरिरहेको छु।
कस्तो यो यसमा उ पऱ्यो क्या, केक समात्नु न अनि काटौँ ल।
अब के यतिकै खाने हो कि?
हुन्छ एउटाले उ गरिदिनु।
काट काट्नु परेन, कस्तो सफा हालिदिएछ, कहाँ गएछ?
के सिँगै खाने है?
ठिकै खानु सक्ने, ल खानु।
केक लिएर एउटा टिकटक भिडियो बनाउनु पछि गीतमा हालौँ।
ह्याप्पी बर्थडे।
कताबाट के यताबाट?
यस्तो होला नि, यो तलबाट हात लाउने यस्तो।
ए हो।
ल ह्याप्पी बर्थडे टु you दिदी। तिनजनाले बर्थडे मनायो, बर्थडे मनायो।
Thank you so much. छोरी रमाउँथिन्, छोरी चाहिँ अलिकति सन्चो नभएर चिसो लागेर सुतिरहेको थिइन्। पोहोर साल त उठेको थिइन् है, सबैको बर्थडेमा उठिरहेको थिइन्।
अँ, पोहोर साल ठ्याक्कै 12 बजे।
यो वर्ष अलिकति सन्चो छैन, अनि फेरि नउठाउँ जस्तो लाग्यो, छोरी चाहिँ सुतिरहेको थिइन्। हामी तिनजना मात्रै छौँ। सुशीलालाई एकदम धेरै धेरै धन्यवाद, फेरि पनि एकदम सरप्राइज बर्थडे दिनुभएकोमा एकदम धेरै खुसी लाग्यो क्या। हामी त सुतिरहेको थियौँ, टोइलेट लागेर उठेको विशेष गरी।
मलाई त सुशीला गरेर को उठाएको होइन, म यहाँ के गर्दै थिएँ के पो भयो
तल आउनु सँगै टोइलेट जाउँ भन्दा पनि नाइ र तल जानु भनेको कारण चाहिँ हो।
अब यहाँ ढोका खोलेपछि त देखिन्छ, त्यही भएर भर्याङबाट तल जानु म आउँछु होइन नि।
ए आफै जानु भनेको थियो।
ल पहिला टिका लगाइदिनु कि।
पहिला टिका लाउनु हुँदा पनि। ल
म टिका
thank you,
happy birthday दिदी।
धन्यवाद।
क्रिम
यत्रो मुखमा दलेर राति कमिला टाँसियो भने छैन यार।
पहिला तपाईँलाई पो खुवाइदिनु होला,
मिठो रहेछ गाइस केक चाहिँ।
चढिहाल्छ नि है। Happy birthday to you.
Cake कस्तो मिठो है।
हजुरले आँटेको पुगोस् है सबै कुराहरू। गिफ्ट के चाहियो रे क्या? ल भन्नु त, गिफ्ट के चाहियो?
तपाईँ हुनुहुन्छ, तपाईँको साथ छ, योभन्दा ठुलो केही पनि चाहिँदैन। हरेक समयमा, हरेक सुखमा, हरेक दुःखमा सँगै उभिनु भएको छ, यो नै एकदम ठुलो गिफ्ट हो। त्यही हो, सधैँ यसरी
अब हामी तिनजना यत्रो धेरै केक खाइसक्दैनौँ, तर केक मिठो
सँगै बस्नु, सँगै रहनु, सँगै सहकार्य गरिदिनु, त्यो नै अझ स्पेसल गिफ्ट हुनेछ।
एकदम।
त्यो चाहिँ थमेला राख्ने एउटा। ल ल ल
ल तर यो केक एकदम फ्रेस हो नि, मैले अघि अर्डर गरेर गएको। मैले भात पनि खाएको छैन गाइस,
ए हो, खानु
अलिकति मात्र खाएँ, केक खानुपर्छ।
अब खाना खानु।
भात खाइसक्यो, अलिकति भात खाएको, यो केक खानुपर्छ भनेर थोरै भात खाएको।
ए ए केकको लागि भनेर मान्छेहरू थाहा नदिई थाहा नदिई है,
थाहा त कहाँ दिन्छ नि त अनि, थाहा दिएको भए त खल्लो हुन्थ्यो। कस्तो अनौठो लागेन हजुरलाई?
त्यही नै लाग्छ, अनौठो लाग्दैन।
हामीसँगै हुनुहुन्थ्यो जतिखेर पनि।
सँगै खाना पकाएको
खानु। दिप्सनलाई नपठाउनु भन्न खोजिरहेको थिएँ कि मैले बिहानै, मेरो खुला जुत्ता सिधै थियो, त्यसलाई केक मनपर्छ नि त, फेरि त्यो भनेपछि खल्लो हुन्छ भनेर मैले नभनेको होस् भनेर यो राख्यो भने भोलि बिहान खाना पाइहाल्छ नि भनेर।
हो। ए भोलि बिहान आउँदैन थियो दिउँसो। खै के बोल्ने के बोल्ने भयो कि एक्कासी गरी है।
पनि ल मल्लै पर्यो।
भने
तर यो चाहिँ यहाँनिर भए पनि यस्तो राम्रो देखेको रहेछ कि।
कस्तो भने ठाउँ चाहिँ देखेको। तर प्रत्येक वर्ष सुशीलाले चाहिँ सबैलाई सरप्राइज नै गर्ने हो बर्थडेमा, आफ्नो बर्थडेमा चाहिँ सरप्राइजै भएर
त्यही छैन।
कहिले हो सुशीलाको बर्थडे?
साउनमा, साउन 2 गते होइन। के भयो त्यति बेला उसको के भयो थियो साउनमा है, अफिसमा सानो मनायौँ होइन। त्यसपछि
अफिसमा मनायौँ, त्यसपछि घरमा गएर मलाई दाईहरूले सरप्राइज दिनुभएको थियो। दाई भाइ ठ्याक्कै यहाँ प्यासी दिएर आएको थियो। भयो अब त खान सक्दिनँ म। ओके गाइस,
बर्थडे नमनाऊ भनेको है साथीहरू, मलाई त्यस्तो बर्थडे मनाउनै मन लाग्दैन क्या हेर क्या।
केक खाने खाने बर्थडे मनाउनु मन लाग्दैन रे।
बिरालो रहेछ।
मान्छे हिँडे जस्तो गर्ने।
बिरालो त्यहाँ परे मारेर त्यो गरे भने म त यस्तो
ल्याहा
अहिले कुट्न जानुपर्छ त्यो बिरालोलाई।
एकदम रमाइलो भयो साथीहरू। अगाडिदेखिको भिडियोहरू पनि होला, सुशीलाले खिचिरहेको होला होइन, कति मेहनत गरेको होला बिचरा। झन्डै उठेछु म, प्रायः म सुतेको उठ्दै उठ्दिनँ होइन।
नउठ्यो भए त गाइजहरूलाई थाहा छ म के गरेँ भनेर देखाइरहेको छु मैले हरेक कुरामा क्या।
हो हो, झन्डै उठिहालेँ, त्यति बेलै टोयलेट लाग्नुपर्ने होइन, ठ्याक्कै केक काट्ने बेला नि भएछ।
त्यो सम्यक मिल्यो क्या ठ्याक्क म त
होइन भने फेरि हल्ला गर्दाखेरि विपुला पनि उठ्नु होला होइन, हुन्थ्यो फेरि मिल्दैन थियो क्या।
त्यही भएर बिस्तारो।
जे भयो एकदम राम्रो भयो, एकदम ह्याप्पी। भोलि पुस 27 गते मेरो जन्मदिन।
आज अब 12 बजे के
आज
अब भइसक्यो।
पृथ्वी जयन्तीको पनि शुभकामना र क्या।
के भन्न लाग्थेँ, पृथ्वी जयन्तीको धेरै धेरै शुभकामना।
ए भोलि पृथ्वी जयन्ती हो नि।
भोलि हामी पशुपति परिसरमा हुन्छौँ, त्यसपछि अनामनगर वरिपरि हुन्छौँ। त्यही हो,
भोलि पनि आज पनि अब अहिले 12 बजेदेखि पछि पनि भोलि यतिखेरसम्म एकदम स्पेसल हुने रहेछ। धेरै भिडियोहरू, यो भिडियो हेर्नु होला, अर्को नेक्स्ट भिडियो पनि आउँछ।
नेक्स्ट हेर्नु होला।
Okay guys, bye,
Bye bye, happy birthday to you Puja.
happy birthday to you दिदी।
Thank you.
हामी कुरा गर्दा गर्दै हजुरहरूलाई बाई भनिसकेका थियौँ, विपुला पनि उठिन्।
Bipula पनि उठिन्।
मामुले ह्याप्पी बर्थडे भन सानी। ओ बाबा,
बेलुन हेर्नु छ नि,
कसरी खाने खाने भन्दा भन्दा यिनीहरूले त एउटा केक पनि खाइसक्यो होला गाइज।
ए सकिँदैन थाहा नपाइकन हेर्नु छोरी, गुड गरेर टु होला न, बेलुन हेर न, झिलिमिली बत्ती
खाइ नपाइकन।
आएको बेलुन खेल्छौ सानी?
आएको बेलुन खै
बेलुन त यहाँ टन्नै थियो, तर मैले
कहाँ राखे राखे। छोरी भर्खरै उठिन् साथीहरू। ल आम्मै
मामुको ह्याप्पी बर्थडे नि छोरी।
आम्मै,
यी बेलुन
ऊ यसलाई त भइहाल्यो नि बेलुन त। ल
मैले यत्रो धेरै त्यति मात्र गरेँ, यो चाहिँ थियो।
के खान्थ्यौ?
सानी टु गर बेबी, टु गर, गुड गरिदेऊ मामुलाई।
आमै आमै
मामुले केक दिनुभयो तिमीलाई।
इन्द्रामै
ना ल नखाउनु धेरै, नखाउनु,
खाने खाने
कोकिला।
कोकी लाग्यो। यी मैले त कोक ल्याएको थिएँ अघि, कोक खाँदै।
खाँदै खाँदै काम सकिन्छ है चलि। आमै आमै आएको।
ओके गाइस बाई, अब हामी चाहिँ सुत्नु पर्यो।
ओके, रात छिप्पिसक्यो, उज्यालो हुन लागिसक्यो साथीहरू।
बाई
मान्छेहरू निन्द्रा पुगेर उठिसके, म चाहिँ सुते छैन। अब 1 बज्न लाग्यो, अब सुत्छु guys, bye bye.
Bye bye गर्छ, बाई गर,
बाई गर सानी।
बाई बाई गर छोरो, बाई।
बाई।
कति प्यारी।
आमै।